हेलो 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 हेलो, नमस्ते नमस्ते सम्पूर्ण भ्युअर्सहरूलाई। आज पनि फेरि पनि ढेँडो, एक थाल ढेँडो लिएर आइसकेको छु तपाईँहरूमा, हेरेर इन्जोय गर्नु होला है त। आज एकदम च्याउ हो, च्याउको सब्जी चट्ट पारामा, ग्रेभी छैन, झोल हो हाम्रो, चट्ट पारामा झोल बनाएर चट्ट खाइन्छ है। यहाँ चाहिँ बाख्राको मासु छ चट्ट पारामा। यो मेरो तातो पानी भइहाल्यो, चट्ट खानु त है गाइज। ल गाइज, अब आफ्नो म सुरु गर्छु है त गाइज। ल गाइज, ल शेष भ्युअर्सहरूलाई च्याउ त मिठो नहुने कुरै हुँदैन। मेरो छोरी सुतेछ नि, छोरीले मोबाइल हेरेर आवाज आइरहेको छ कि, सोरी है त्यसको लागि। क्या लियो ढेँडो भनेपछि यस्तो मिठो लाग्छ कि के हो के हो यार, हैट। मेरो यो सिम्पल मुकबाङ है गाइज, सिम्पल मुकबाङ है। मलाई फेरि धेरै सब्जी चाहिँदैन नि। यो च्याउ घरमै फलेको है, घरमै बनाएको, पहिला बनाएको थिएँ नि भिडियो।
त्यो चाहिँ अहिले 9वटा पोका बनाएको थिएँ, कति 6वटा पोका बिग्रियो, 3टा पोका मात्रै छ क्या। अझ टिपेको थिएँ टेस्टी भएको छ। टिमुर सिमुर हालेर बनाउनु हुन्छ बाबा। बाबा। यो मासु खान अलिक ढिलो हुन्छ, म खाँदै गर्छु मासु। म बिदा हुन चाहन्छु है त। लाइक सब्सक्राइब गर्न नभुल्नु होला, सपोर्ट गर्नु होला। जस्तो कि फेरि यस्तै मुखमा आउँछ त्यो थाहा छैन है फेरि। भन्ने बाई बाई।